साथीहरू, स्वागत छ एउटा नयाँ ब्लगमा। आज चाहिँ म घर आएको छु यता चरीकोट, अनि हाम्रो चाहिँ धर्म दिवाली छ। अनि अहिले चाहिँ हाम्रो दियो निकाल्ने बेला भयो। यहाँ माया दिदी के के भन्दै हुनुहुन्छ?
हेलो भनिदिनुहोस्।
हाम्रो दिवाली सुरु भयो।
साथीहरू, अब हाम्रो चाहिँ दिवालीको स्पेसल सुरु हुँदैछ।
माया बेबी हाँसेको हेर्नु न, यो माया बेबी हाँसेको।
अहिले चाहिँ हामी दिवालीको लागि भनेर आयौँ। यहाँनिर चाहिँ बत्ती बाल्नेहरू हुँदैछ।
आमा मम्मी रे, आमा मम्मी भन्दै हुनुहुन्छ।
हजुर हेलो हजुर। ल अब चाहिँ यहाँनिर हाम्रो पुरै दिवालीको स्पेसल तयारी हुँदैछ लगभग।
हाम्रो खोइ अब बोक्ने आएको छैन।
हजुर अब हामी उयो माथि बस्नु, यतातिर बस्नु।
हजुर हजुर हजुर,
ल
ल उ त बोक्नु पऱ्यो नि बुवा।
यता जानुहुन्न, अहिले हामी यतै बस्ने हो।
ओइ उता पल चाहिँ गएर खिच्न भनेको फेरि यतै आइछ।
पर जानुहुन्न, कहाँ गएर आउने? हुँदैन हुँदैन, यहीँ बस्नु, यहीँ यहीँ। अहिले आउनु हुँदैन, यो बोका घुमाएर गरिसकेपछि मात्रै जानुहुन्छ।
त्यो साइड खिच, म यो साइड खिच्छु ल। त्यो साइड खिच, म
म यता उता पोमा जानु।
ल ल ल ल,
ल हेर न, बोका घुमाएको हेर न।
ल। हाम्रो दिवाली यस्तै हुन्छ है, हाम्रो चाहिँ त्यस्तो रमाइलो चाहिँ हुँदैन है। घरका जब चारजना छन्, सामान बोक्नु पऱ्यो पाँचवटा। हेर्नु गाइजहरू। भाइलाई आपतै पर्यो, भाइलाई आपत पर्यो पर्यो। अब बुहारीको खाँचो भयो यहाँ घर हाम्रो। अब बोका डोडाउनलाई पाँचजना भएको भए चाहिँ सजिलो हुन्थ्यो।
बुहारी नानीको खाँचो भयो है। माइजू मिस you भनिदेऊ, मिस you माइजू भनिदेऊ न।
तिनचोटि घुम्ने हो र एकचोटि भने बोका घुमाउनु छ नि त दिन्छ नि। उहाँ अगाडि गएर बस्नु न, अगाडि अगाडि अगाडि। अब
यता बस्नु न।
एकचोटि मात्रै घुम्ने हो,
कहाँ दुईचोटि हुँदैन,
दुईचोटि हुँदैन, तिनचोटि नै घुम्नुपर्छ।
तिनचोटि हो,
बोकारी राख्ने अरू घुम्ने क्या।
अरू दुईचोटि घुम्ने।
अनि त्यो धरेर एकचोटि दुईचोटि हुँदैन, अब फर्काउनु हुँदैन। अनि
तिनचोटि घुमेर त्यहाँ गर्नु।
अब फेरि यो फिता लिएर गएर राख्नु त्यहाँ, त्यही तिनचोटि गर्नु पर्छ।
तिनचोटि हुन्छ नि त अब घुम्दाखेरि।
ए एकछिन हजुरमा पख्नु पख्नु, एकछिन दियो अघि लाउनुपर्छ।
त्यो अघि राख्नु न अझ।
होइन, हाल्न अगाडि नै हो हाल्नु त।
ए कलसी पछि
होइन, कलस लास्टमा हुन्छ। बुवा कुद्नु भएको छ क्या, मम्मी भ्याउनु भएको छ।
कराउनु थाल्यो होइन। आमा आज आयुषी बुझ्दैछ भने बुझे जस्तो छ यिनीहरूले, त्यही भएर कराउनु थाल्छन्। यता चाहिँ अब ध्वजा राख्ने बेला सुरु भयो। बुवाले राख्ने होइन
अब त्यसलाई त ल्याएर भित्र राख्नु, बत्ती बाल्ने हो।
न त है छोरी, उता जानुहुन्न। ए खस्ला, एकैचोटि ल्याउनु भएछ
एकैचोटि त हो नि, होइन
होइन? अनि दुइटा दुइटा हातमा छ, अनि दुइटा हातमा छ, अनि ऊ होला नि।
एकचोटि हुन्छ कि बत्ती त उहीँ लानु।
होइन,
कति यहाँदेखि बालेको त निभिहाल्छ नि।
एकछिन म पर्सङ्गेलालाई चाहिन्छ, यतै राख्नु न, उहीँ राख्नु पर्सङ्गेला।
भर्याङै उ भएछ क्या,
बिस्तारै राख्नु, बिस्तारै। त्यो कस्तो हातले कोल्टे भइसकेको छ पल्लो।
भर्याङ एउटा सानो एउटा छोटो भएछ। अनि भेटी भेटी गर्छ मैले।
बिस्तारै बिस्तारै लडेला है। ओ ल, ठुलो मम्मी र छोरीको यहाँ भेटी भेटी हुँदैछ।
मम्मी एउटा दुइटा क्या उसो माथिबाट क्लिक गर्ने, माथि साइडमा छ त्यो केटा हो, माथि माथि छ,
कता हुन्छ भिडियो खिच्दा खिच्दै मिल्छ?
अब म केही भएपछि दुईवटा भेटी दिनु है
खिच्नुभयो?
खिच्यो त
गरिदेऊ न।
अब यो
मुख कस्तो बनायो
त्यो अहिले त्यहीँ राख्नु हजुर, अहिले मिलाउनु
खिच्न चाहिँ
अब त यहाँ आउनुहुन्छ है हामी।
हुँदैन।
हुँदैन, नपर्सिन्जेल हुँदैन।
पर पर आउनु पर्दैन।
ल परमेश्वर, अब जिउ पनि सरर ल्याउनु पर्यो परमेश्वर,
ल पर्स्यो, ल फुपू पर्स्यो पहिला। अब यता यहाँबाट हेर्नु छोरी।
कुल पनि खुसी भयो है परमेश्वरी।
ल बोको पर्स्यो बेला भयो।
सरर परमेश्वर, टाउकोदेखि पुच्छरसम्म घरेर घटेर आउनु पर्यो परमेश्वर।
टाउकोमा त पर्स्यो त।
ओ
ओ अर्को पो पर्स्यो फेरि।
ल परमेश्वर, परमेश्वर, ल परमेश्वर, हो गजबले।
पनि पर्छ ल।
ल अब यतापट्टि टाउको बाँकी छ हजुर परमेश्वर। ल
हेर त बोको कसरी
ल तिमी परमेश्वरी जोर परमेश्वरी मेरो नाति पास भएर आओस् भनेको थियो परमेश्वरी।
बाख्राले टिकिराइदिने हो नि त।
उसो आज भन्छ
ल परमेश्वर, सरर टाउकोदेखि टाउको बाँकी छ।
ल परमेश्वरी यसरी पास भएर यहाँबाट आओस् भनेको थियो।
यस्तो पनि यहाँ दुई रातो लगाइदिनु।
खोइ लाग्ने आँखा देखिन लगाइदिएन।
के लाउनु न
यहाँनिर उनीहरू त यहाँ यता र उहाँ माथि कुरा हुँदैछ।
नोला भन्छ।
यहाँ माथि घरमा साथीसँग माइरा बेबीको बाख्रालाई पूजा गरेको भन्दै बस्छ।
ल ल परमेश्वर ल
उहाँ माइरालाई बोलाएको होइन माथिबाट उहाँ।
आइज र आइज ल त्यसको टाउको हल्ला न।
ल टाउको बाँकी छ ल हजुर सर पानी
हाँसो मुसाको
ल परमेश्वरी यहाँ भेटी कसलाई राख्न बाँकी छ बुवा?
दुईवटाले राख्दैन राखेको।
पछि त्यो टाउको पछि छैन होइन सेतो।
एउटा दिएको हो,
माथि माथि त्यो।
मलाई पनि दिनुपर्छ ल परमेश्वर
एउटा मात्रै यहाँ राखेको यहीँ।
भन्न चाहिँ भन्नुभएको हो, दिन चाहिँ कति। ल ल ल भयो ल
ल ल ल ल ल ल
ल परमेश्वरी ल भयो ल
परमेश्वर ल भयो ल
ल पर्छ ल।
ल ल अब लुगा लाउँ अब यिनीहरूलाई भित्र लगाएर राख्नु ल।
सक्यो। अब हामी रेडी, अब लुगा लाउने।
ल गाइजहरू हामी गयौँ। ए बुवा यहाँ बस्नुभयो। हामी दिवालीमा हाम्रो कति धेरैजना जान लागेको छौँ, बुवा र म दुईजना।
अमराले फोन गर्छु।
ल ए यहाँ छ एउटा। ए लडिन्छ लडिन्छ। हजुरबा अगाडि बस्नुभयो। हाम्रो घरमा जहान धेरै भएर टनाटन दुईटा बोका दुईजना मान्छे। ल घरको त आहा कति राम्रो फुल। यस्तो अहिले काठमाडौँतिर यस्तो फुल कति फुलिन्छ।
अहिले तपाईँलाई सम्झिन नि मेरो बोक्नु है।
चाहिँ हाम्रो पशुपति डाँडामा आइपुग्यौँ हामी अहिले। पशुपति मन्दिर। ओ
हो रहेछ नराजहरू यी त रहेछ हो।
खै होला। ल आउनुभयो।
ल आऊ आऊ।
हेलो।
ए यसलाई ल पोको त उचाल्न सकिँदैन होला।
ए ल्याउनु भएछ त म्याट, मैले भन्न त भनेको थिएँ, म्याटै लिएर आउनु भएर त।
ओए ओछ्याउनु न।
यो बोकालाई यो खोल्नु न बुवा। ल
ए भाइले ल्याएर यसलाई भित्तामा हाल।
कहाँ बस्छौ तिमी? यहाँ मेरो छेउमा बस्न सक्छौ?
ल त्यहाँ ओछ्याउ ओछ्याउ ओछ्याउ, त्यो ओछ्याएर मिलेर बसौँ त ल।
गाइजहरू अब चाहिँ हाम्रो पुरानो घर जाँदैछौँ हामी। दोलखामा आइपुग्यौँ। दोलखाबाट हामी अब चाहिँ ठ्याक्कै हाम्रो पुरानो घरतिर जाँदैछौँ। एकछिन यहाँ दोलखामा अलमल भयो। अनि मैले चाहिँ अघि चाहिँ अलिक अप्ठ्यारो ठाउँमा बसेको थिएँ, अनि त्यही भएर अघि चाहिँ राम्रोसँग भ्लग बनाउन पाएको थिएन। अहिले चाहिँ म यता सजिलो ठाउँमा आइपुगेँ। अनि यो चाहिँ हाम्रो दोलखा बजार हो। यो तल चाहिँ उता चाहिँ चरीकोट हो त्यो हाइटमा चाहिँ। अहिले हामी चाहिँ हस्पिटल आइपुग्यौँ।
बस है बस।
यता हामी यति धेरैजना छौँ। अनि हामी एक्लै आएको थियौँ। अनि यहाँ चरीकोटबाट चाहिँ एकजना अङ्कलहरू चढ्नुभयो। अनि हामी चाहिँ दुईवटा परिवार भयौँ है फाइनल्ली। एक्लै एक्लै जाने गरेको जहिले पनि, यसपालि चाहिँ दुईजना परिवार भएर जाँदैछौँ।
है हो तलै बस।
अनि कस्तो खतरा जङ्गलहरू छ यहाँ चाहिँ। अब हामी चाहिँ चिलुमा एक्लै किन भयौँ भन्ने चाहिँ अब आजबाट थाहा पाउनुहुन्छ हजुरहरूले, किनभने हाम्रो दाजुभाइहरू चाहिँ सबै यता दोखलीमा हुनुहुन्छ, त्यही भएर हामी चिलुमा एक्लै भएको। अनि हाम्रो दिवाली चाहिँ यता हुन्छ।
ल ल ल अनि के भन्छ
हाम्रो पुरानो घर जाँदैछौँ आज चाहिँ। अब हाम्रो घर देख्नुभयो, हाम्रो गाउँ सबै देख्नुभएछ, तर अब हाम्रो पुरानो घरको गाउँ देख्नुहुन्छ आज चाहिँ भ्लगमा हजुरहरूले।
ल त्यो तिमीले पासपोर्ट ल्यायो त छैन है? आएको छैन। बाइक लिएर आउने छोरो हो, दाइको छोरो। अब अहिले भरे टाउको टाउको लिएर आउँछ, एउटा बाइक त चाहियो, लियो ल्याउनु पऱ्यो, अन्तिमसम्म बस्नु पऱ्यो। अनि अब
यो चाहिँ सिङ्गटी जाने, अनि त्यसपछि यता कालिन्चोक गाउँपालिका जाने, अनि सिङ्गटी जाने, अनि सुन्द्रावती, अनि सुन्द्रावती मन्दिर जाने, अनि त्यसपछि उता यो हाम्रो अप्पर तामाकोसी हाइड्रो पावर छ नि, यो रोडै रोड चल्यो भने चाहिँ हाम्रो चिनको नाका पुगिन्छ साथीहरू। तर चिनको नाका पुग्न चाहिँ धेरै समय लाग्छ, यहाँबाट 8-9 घन्टै लाग्छ। तर यताबाट गौरीशङ्कर हिमाल जाने, अनि छोरोल पाताल जाने, यही लाइन हो। यो सबै यही बाटो हुँदै जाने हो। हामी छोरोल पाताल ट्रेकिङ जान्छ नि, अहिले एकदम धेरै फेमस छ छोरोल पातालको ट्रेकिङ। यता जाने बाटो पनि यही हो होइन। हाम्रो दोलखाको यो उत्तर जोड्ने नाकाको बाटो हो यो चाहिँ, खतरा छ अहिले चाहिँ। पहिला धेरै दुःख थियो यहाँनिर यो बाटोहरू पिच नहुँदा चाहिँ, अहिले चाहिँ अप्पर तामाकोसी आएपछि यो बाटो चाहिँ ठुलो पनि भयो अनि पिच पनि भएको छ, अनि एकदम राम्रो छ यताको बाटो चाहिँ। अनि हामी चाहिँ अलि अगाडि पुगेपछि चाहिँ अब यो हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 को यो बिचमा एउटा बाटो छ, त्यहाँबाट छुटेपछि चाहिँ हामी अनि आहा यहाँ पुल पनि बनाएको रहेछ। अनि यो माथि चाहिँ सरस्वती मन्दिर छ। हामी पहिला पहिला कति धेरै आउँथ्यौँ, अनि बच्चा हुँदाखेरि चाहिँ सरस्वती पूजामा जहिले हामी यो सरस्वती मन्दिर आउँथ्यौँ। अहिले चाहिँ धेरै वर्ष भयो दोलखा यता मन्दिर नआएको चाहिँ, तल चाहिँ पोहोर कि परार आएको थिएँ। अनि अब चाहिँ हामी यता राम्पाबाट चाहिँ हामी तल झर्छौँ।
एउटै बाजेको सन्तान मात्रै पऱ्यो सबै।
अब हामी चाहिँ यहाँबाट के अरे राम्पा पुगेपछि चाहिँ अनि ओह्रालो बाटो भित्र जान आँटिसक्यौँ।
परेन, हुँदैन।
फाइनल्ली हामी यहाँबाट घुम्न आँटेका छौँ।
अब त बाटो अप्ठ्यारो छ झन् बस्न नि।
धन्न पानी चाहिँ नपर्दै हुन्थ्यो भगवान् आज भनेर
बाटो
कति बाटो
सोच्दैछु।
अप्ठ्यारो छ क्या, कच्ची बाटो गऱ्याङ गऱ्याङको बाटो
कच्ची बाटो छ अब यहाँबाट त पुरै कच्ची बाटो जाने हो।
तल्लो बाटो चाहिँ राम्रो हो नि भयो।
अब यहाँ पनि बनायो होला नि यहाँ बाटो।
टिस्टा परेर छ ढलान।
यहाँबाट म उफ्रिने हो कि मोबाइल उफ्रिने हो साथी होइन। हेर्नु है अब यहाँ कस्तो छ बाटो,
हो यहाँ अहिले त लेभल मिलाइहालेको छैन। अस्ति यहाँ कम बिजोग थियो।
डोजर पल्ट्यो, त्यसपछि लेभल मिलाएको यहीँ त हो नि, यहीँबाट तल झरेर
के हो? ए हो, यसरी उठाएर अब यतिको बाटो।
डोजर पल्टेको देख्ने।
अस्ति म अनि यही भिरो यस्तो बाटो रहेछ, बल्ल बल्ल ओदी उक्लिन नसकेर भोला भएको बाटो गएको पानीसँग लग्नु पऱ्यो। ए माइला अङ्कल हुनुहुन्थ्यो तल, अनि दुईजनालाई त गाह्रो हुन्छ।
ढोकिन्छ नि राम्रो।
गाह्रो भइहाल्छ।
टाउको चाहिँ ढोकिन्छ अरूभन्दा नि।
अनि हो यहीँनिर के छ भन्नेलाई त राम्रो भयो। यो बाटो बनाउँदै रहेछ।
पल्ट्यो नि अस्ति।
यो पो हो।
यहीँ हो,
ल है अब चाहिँ हामी
डोजर पल्ट्यो त्यो।
त्यहाँको डोजर होइन त्यो।
गाउँतिर छिर्यौँ फाइनल्ली।
हाम्रो घरमा
ओ पहिला त यो बाटो पनि थिएन, कति दुःख थियो 6-7 वर्ष अगाडि, 8-9 वर्ष अगाडि।
अनि दिनको बाटो कस्तो बनाएको छ?
अहिले चाहिँ यस्तै भयो नि बाटो बनेछ।
ठुलो
अनि असार लागे जस्तो पानी परेछ अनि बर्खामा अनि यस्तो बाटो छ। के गर्नु साथीहरू, अब बुरुक बुरुक उफ्रिने बेला हुँदैछ।
अहिले चाहिँ योबाट बाटो अब उँधोको लाइन गर्दैछ, अलिअलि गर्दैछ, पौडी नसक्नु घरसम्म पुग्यो।
बाटो हेर्नु है बाटो, अब यो चाहिँ हो क्या बाटो नेपालको।
हो त्योमा ट्राली अनि उँधोबाट कहाँ भइरहेको छ अहिले पुरै
त्यो
होइन
ल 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 बाटो बाटो भुइँमै बाटो
पल्टेको पैसा त कति कुन्दनले उठाइदियो उठाइदियो।
बस्नु बस्नु यहाँ भुइँमा।
कुन्दनले गरेको।
त्यो बेला जिकेश चाहिँ अलिकति
जिकेसै हो। त्यो तातो लगाउने जुत्ताले
त्यो तातो लाउने चाहिँ त्यही हो। लास्टमा बिचरा आफै विदेशी जिकेशले
तातो लगायो।
चलिरहेको छ बुबाहरूको अङ्कलहरूको।
नै 40 लाख कमाइदियो, अनि झन् कुन्दनले कति कमायो होला, कसरी
यता आउँदैछौँ हामी बुरुक बुरुक उफ्रिनु भएर। यहाँ बहिनीहरू आन्टीहरू हुनुहुन्छ। हामी पहिलोचोटि भेट भएको, अब टाढा टाढा बसेपछि यस्तै हो।
आइपुग्न लाग्यो तल घर।
यहाँ पछाडि बोका छन्।
अहिले अनमोलले कमाएको
यहाँ बाटो, औ बाटो
अब चाहिँ हामी गाउँ आउन लाग्यो।
पहिलाको बाटो यता है,
अहिले आउला र
आइपुग्यो गाउँ आइपुग्यो।
यहाँ भिड।
यताबाट त फुत्तै पुगिन्छ।
ल गोलाई काट्न नसकेर ब्याक गरे है
ऊ त्यहाँबाट हिँड्दै आउँथ्यो अरे हामी।
म अस्ति हिरो आउने भनेको भाइ यही बाटो
गाडीले। ल भिड हेर्नु भिड।
त्यहाँबाट हिँड्दै
हो नि, म जाने भनेको
अहिले अझै तल पुगेपछि देखाउँछु तपाईँहरूलाई भिड भिड कस्ता भिड छन् भन्ने कुरो।
बाइकमा रेनकोटले नथेक्ने पानी आयो। अनि सेन्टे भाइलाई फोन गर्छु, दाइ म त नसक्ने भइहाल्यो, बाइकमा हिलो हुन्छ बाटो पनि, त्यहाँ माथि बाइकले नथेक्ने पानी आइसक्यो अरे। मैले भनेको अब ठिक छ ठिक छ, भोलि आऊ, अब भोलि त आउँदै छैन
कस्तो राम्रो देखेको पारी गाउँहरू।
त्यसो भएदेखि हामी यतै गर्छौँ भनेर भनिरहेको
ओ यो माथि हो क्या कालिन्चोक भनेको चाहिँ, यताबाट पनि जान पाइने मिल्छ कालिन्चोक।
हिजोको त्यस्तो पानी, अब हिउँ पानी चाहिँ कति आउँछ भइहाल्छ।
सुन्दावती भनेको चाहिँ यता माथि हो। लु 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 उफ्रियो उफ्रियो बुरुक बुरुक उफ्रियो। बाटो हेर्नु न बाटो गाइजहरू, हामी यस्तो बाटो हिँड्दैछौँ।
होइन पहिलो वर्ष एक ठाउँमा त पानी त यति
बाटो हेर्नु, यता पनि दिवाली रहेछ, यता पनि दिवाली रहेछ त।
यताबाट उता माथि गर्न गाह्रो।
त्यही हो क्या माथिल्लो रामपाले भने होइन त, यता कता मन्दिर बनाएर क्या
ए
ऊ त्यहाँ माथि छ।
त्यो माथि सुवेदीहरू बस्यो।
त्यो त सुवेदीहरू
यहाँ तल
कति राम्रो बाटो हेर्नु न गाइजहरू, हिजोको धुलीखेलको यस्तो बनेपाको जस्तै बाटो रहेछ यो।
पानी अब
बनेपामा हिजो यस्तै भयो त बाटो पुरै। ल यता पनि दिवाली सुरु भएछ ल।
रामपाल हेर्नु उँभो पो लागिसक्यो।
उँभो लाग्यो
रामपाल हेर्नु
आइपुग्न लाग्यो। आइपुग्यो
काफलको रुख हेर्नु न, काफलको रुख देख्नु भएन, ऊ पुरै
हाम्रो यो
आइपुग्यो अब त।
काफलको रुख हो।
हो ओ काफलको रुख है साथीहरू यो।
आइपुग्यो तल घर आइपुग्यो।
अब काफल आकाशमा, आकाशको फल आँखा तरेर मर भन्छ के गर्नु।
आइपुग्यो।
काफल पाइन्छ कि आज काफल खानु पाइन्छ जस्तो छ।
के बस न भने
मलाई थाहा छ क्या पर उतै पर हो हाम्रो तल घर है।
तरिका सिक्नुपर्छ
मलाई टाउको दुख्छ नि त यार, छोपेर न
आइसक्न लाग्यो गाइस, अब आइपुग्यो
10 मिनटमा पुग्छौँ।
ठुल्ठुलो बोका अझ नै गाह्रो हुन्छ र त।
आइपुगिसक्यो
बिचले भक बनाउने जस्तो।
आइपुगिसक्यो आइपुग्यो।
1.5 वर्षको
अघि त मलाई दुईजना बुवा र म मात्र हुँदा त आबुई केही रमाइलो नआउने भयो भनेको, अनि बुवाले पछि अहिले आन्टीहरू अङ्कलहरू नै आउनुहुन्छ भनेपछि चाहिँ अनि ए रमाइलो हुने रहेछ भनेर, नत्र त बुवा र म दुई दुईमा टुक्रुक टुक्रुक।
यहाँ त तातो पानी
काफल कतिको फलेको छ र त अहिले धेरै त छैन।
पानी हाल्छ है, औँलामा पानी परेछ, झुकाउँदा झुकाउँदै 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 फोका
टिप्न सक्ने होइन।
आकाश आकाशमा छ रुख, म त काफलको रुख पनि चिन्दिनँ ती।
पम्प त राम्रो चलाएको होला नि अहिले, रोप्नु भएको छैन?
केही छैन यसपालि बिरोक छ, गोलमेडा तिनवटा मात्र, तिनवटा छैन केही काँक्रा त यसमा हामी रोप्दैन, हुँदैन
काँक्रा निक्लेन काँक्रा हो।
किरा लाग्छ क्या यति बेला किरा।
पछाडि के हुन्छ क्या पानीभित्र हुने। यसपालि काँक्रा साक्रा छैन, यसपालि त्यही तिनवटा गोलबेडा मात्रै हो। खोर्सानीको बिरुवा राख्नु भ्याइएन, बुवाको 84ले गर्दा त्यस्तो भयो।
बिग्रेको
त्यतिखेर बिरुवा राख्नु
गाइज हेर्नु न बाटो, बाटो हेर्नु गाइज, त्यो बाटो हो नेपालको।
होइन समातो कहिले समातो
डाँडा निस्क्यो हामी होइन है।
यहाँ ढुङ्गा कस्तो खतरा ढुङ्गा रहेछ साथीहरू, हेर्नु न क्या ठुलो। म यो पनि मन्दिरै होला, देवी थानै होला सायद।
के थाहा है।
यस्ता रुखहरू भएको ठाउँमा देवी थानै हुन्छ प्रायः।
हाम्रै दाजुभाइहरूको घर होइन नि सबै। अब यो देवीथान भन्नु अस्ति तलै हो।
होइन नि, तलै हो।
यो त हामी त काली गाउँ पो आउनु लाग्यो, काली गाउँ निस्किनु लाग्यो।
काकी गाउँ
यस्तो मान्छे त ऊ हुन्छ।
हिलो रहेछ,
पहिला पहिला हिँडेर जानु भिड
बिस्तारै बिस्तारै बाटो राम्रै बनाएको छ। बाटो त अस्ति भर्खर आएर गएको त होइन म। अस्ति त्यो मन्दिर सुरु गर्ने बेलामा आएर गएको त हो नि।
हो,
त्यतिखेर आएर गएको त्यही बेलामा हो। अनि तल्लो बाटोमा चाहिँ धेरै ठाउँमा बिग्रेको थियो, यो बाटो ठिकै थियो।
धन्न यति भयो नि बाटो बनेछ हो।
अब बर्खाको बाटो त यस्तै हिलो भइहाल्छ, अब माटोमा पानी परेपछि।
यहाँ देवीथान, यो अघिको देवीथान।
तर ठिकै छ, त्यस्तो धेरै नहुने बाटो।
पैसा पनि कति लाग्यो भने मन्दिर चाहिँ दामी बनाएको छ नि त्यसपालि।
2.5को हाराहारी लाग्यो होला दाइ भन्थ्यो बद्री पनि। अनि पैसा उठाए जति त सिद्धिसक्यो पो भन्छन् अस्ति।
नगरपालिकाले 1 लाख हालिदिएको छ नि।
बोका सार्न सक्दैन भन्छन् मान्छे।
ओ अझै आइपुग्यो है साथीहरू। बाटो चाहिँ खत्रै छ क्या साथीहरू, खत्रै छ।
ठुलो छ भने
धेरै भयो त यस्तो बाटो नहिँडेको, तर हिजो बनेपाको हालत नै यस्तै छ, बनेपामा यस्तै भएछ अहिले।
होइन।
अर्को सिङ्गल क्याबिनवाला भन्दा यसमा चाहिँ मान्छे पनि धेरै अट्ने।
हो,
फेरि हाम्रा दाजुहरू भयो गाउँकै अनि अलिक किस्न छ त्यो चाहिँ अब गाडी यस्तै छ क्या, सामान पनि बोक्नु भने मान्छे पनि बोक्नु। अनि हामी त मन्दिरतिर जाँदा पनि यस्तैमा जाने हो। यसमा म सबै सँगै बस्न पाइयो रमाइलो हुने थियो। अनि त्यो सिङ्गल क्याबिन त पछाडि पछाडि हुन्छ क्या।
तल आएपछि गर्मी भयो है, चिसो भएर तलको ज्याकेट लाएर आएँ।
कस्तो गर्मी भयो।
चिसो हुन्छ एउटा ज्याकेट ल्याएको कम छिटो थियो त बिहान त झन् चिसो
फिराइरहेको छ अहिले पनि माथि।
हो, अहिले त अलिकति पानी
पानी
के गर्छ यो
नपाएर समाउँदैन नि, ठोकिन्छ अरूभन्दा पनि।
मेरो त हाइटै पुग्दैन तपाईँको।
ऊ त्यहाँ एकजना बुढी आमा हुनुहुँदो रहेछ, मुसु मुसु हाँस्दै हुनुहुन्छ गाइजहरू। ल
हजुरआमा गएको छ, म गाडी
कति नि आइपुगिहाल्यो नि।
नाम पनि अनेक अनेक रहेछ।
यहाँ त के थाहा पाउँदैन होला।
म नै थाहा
त अन्धाधुन्दा हो।
यहाँ भनेपछि हो हाम्रो कार्की गाउँमा आइपुग्यो भर्खर।
कार्की गाउँ
ए बल्ल बल्ल पो कार्की गाउँ आयो, अब अझै हाम्रो घर आउनु त कहिले हो कहिले हो।
झाडकाटो पनि पुगिसक्यो।
तपाईँहरूलाई तलबाट थाहा हुन्छ, खोलापातिरबाट आउँदाखेरि चाहिँ
खोलामा त केही पनि छैन नि, त्यसले लगाइसकेपछि त खोज्छ एक आइहाल्यो।
साथीहरू अहिले चाहिँ मोबाइल समाउने कन्डिसनै भन, हेर्नु भिड ल, यही भिड भनेको क्या, यस्तो खतरा खतरा भिड छ यतातिर है, ठ्याक्कै आएर थिच्ला जस्तो भिड छ क्या यहाँनिर।
लडिस भने चाहिँ अझै यताबाट त्यहीँ माथि लड्छ फेरि।
धरो दाइ, म गइछु नगराजु घरमा त पुगेको छैन होला, गएको थिएँ हिजो। धरो दाइ, दिनेश्वर दाइ अस्ति गइथिएँ रे दाजुभाइ।
ए तलै हो, तलै हो।
अब तलै जाने गऱ्यो, अब चाहिँ आउन आउन आँटेछ क्यारे।
धारा नआउन्जेल हिँड्नु न, धारा नआउन्जेल।
माथिबाट स्कुल हुन्छ, तलबाट जाने, माथिबाट जाने।
ए दुईटा
होइन, अस्ति मैले गाउँमा त घरै जान्न भनेको अनि फेरि आइसक्यो।
तिनीहरू तलै छोडेर जाने भए त कति आनन्द आउँछ माथि। बिग्रियो रेडी जस्तो क्यार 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 गाडी लेख्दै सबभन्दा खराब यो तैँले चुइदिए।
हजुरआमा हजुरबासित बस। सरीमा
अहिले वानमा
वानमा गइसक्यो।
क ख त भन्न आउँदैन, सबै म्यामले लेखिदिँदैन त पास सिधै
कह चाहिँ आउँदैन, कह चाहिँ आउँदैन, इङ्ग्लिस त आइहाल्छ। हाम्रो नातिनी नर्सरीमा भरेन भाइ, सिधै सिधै दाइ सिधै।
सिधै हो, सिधै सिधै हो।
अरू रोटै छ नि यहाँबाट।
सबै म्यामले लेखिदिँदैन त खोजी पिए।
दुईटा धारा नआइकन नरोक्नु।
अगाडि बढ्न ए यता यो गाउँ छिर्ने बाटो बनाएको रहेछ।
अस्ति 2 लाख हाल्दा तल खत्री गाउँ दाल गाउँ यही त हो नि, यहाँ टल्दै जाने बाटो सबै खत्री थालिसक्यो त्यहाँ।
दाल खत्री गाउँ भन्दा रहेछ फेरि दाल गाउँ पनि भन्दैन। खत्री लेख्ने होइन, अब यहाँ यो सबैलाई दाल लेख भनेर लेखाउनु पर्छ। अब अबका भुँडाहरूलाई सबैलाई दाल लेख्न लाउने अरे।
किन खत्ने किन कसो किन लेखे?
यस्तो क्या, पहिला खत्री खत्री लेख्थे, छेत्रीले बिहे गरेपछि खत्री हुन्छ भनेर खत्री लेख्थे अरे पहिला पहिला। अनि अब अहिले त जमाना छैन, कहाँ चाहिँ हराउनु हुँदैछ।
अहिले त्यत्रो नि दमाइले दाल लेख्न थालिसक्यो।
सापकोटा जति सबै दाल लेख्छन्, के अरे सापकोटा लेख्छन् अरे दलितले सामुले।
अब उनीहरूलाई त्यो लेखे नि छुट दिइसकेको छ सरकारले। कहाँको रामपामा बाइक पनि लड्यो, बोका पनि लड्यो, रुटो हाँस्नु भएको छ अहिले।
ए साथीहरू अब चाहिँ स्थिति नाजुकै भइसक्यो।
गाह्रो हुन्छ, गाह्रो हुन्छ बाइकमा गाह्रो। अरू
के भयो घर बाइक छोडेर हिँडेको ल।
ल ल ल ल हेर्नु ल,
हिँड्दै हिँड्न त दुःख सुख आइन्छ बिस्तारै बिस्तारै गरेर।
अब पुग्न पुग्न आँट्यो भन्ने कुरा आयो होइन।
रामभाइ त भर्खर ल्याएछ नि।
आउँदैछ त, आउँदैछ त साथीहरू, ठिक्क भएको
तान्दैछु।
ल ल हाम्रो दाजुभाइहरू देखिनु भयो अहिले चाहिँ, ल बल्ल ल दिवाली आए जस्तो लाग्यो, गाउँ आइपुग्यो ल हाम्रो
गाउँ आइपुग्यो
यिनीहरू पनि धेरै निक्लेछ
हजुरबाहरू अङ्कलहरू।
अनि सकिन 7 बजी।
अब चाहिँ रमाइलो हुन्छ है रमाइलो हुन्छ।
होइन, 8 बजे त्यो हुन्छ कि भनेको भगवान्ले साथै आज पानी परेन भने पुग्यो क्या हामीलाई।
सबै अलिकति छिटो आइएछ क्या है, कस्तो राम्रो छ खिच्न पाइनु
अरू केही छैन यहाँ।
त्यति भए पुग्यो।
सबैको।
ढिला हिँड्नु पर्थ्यो।
अनि यो त खाँदो हो, अनि जानु पनि छिटो
आउँदै हुनुहुन्छ सब आउँदै हुनुहुन्छ ल।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
पानी पऱ्यो भने जाडो हुन्छ।
नउभिन तपाईँले हाँस्नुहुन्छ मलाई पुग्यो।
मेरो
अब चाहिँ देवाली थान आयो भन्ने भयो क्या, किनभने
गाडी अझ यतै रोक्नु लागेको नि।
गाइजहरू अब आइपुग्यो।
यहाँ गाइज गाइज भन्दै हुनुहुन्छ। ल अब गाइज गाइज भन्दा भन्दै आइसक्नु भइसक्यो।
गाइजहरू हामी आइपुग्यौँ।
गाडीलाई
यहाँ कहाँ झर्ने के गर्ने भन्ने कुराकानी हुँदैछ है साथीहरू।
माछा जाने, जाउँ जाउँ।
गाइजहरू अब चाहिँ आइपुग्यो।
ल हामी यहाँ टन्नै छौँ।
गाह्रो
धारो भनेको गाह्रो भन्छ।
जङ्गलको बिचमा छ साथीहरू हाम्रो देवाली थान। अहिले त पुरै कस्तो जङ्गल भएछ, पहिलाको हेरी नै अहिले त पुरै जङ्गल भएछ, पुरै जङ्गल भएछ अहिले त झन्। पहिला त यहाँ त जङ्गल यस्तो त थिएन हो। ल
जाउँ जाउँ साथीहरू।
पर मूल घरमा गएर अनि के के गरेर अनि आउँछन्। ल 10, 9, 8 वर्षपछि 6 वर्षपछि आउँदा पनि जस्ताको तस्तै छ हो, यहाँ केही चेन्ज भएको छैन। यहाँ कस्तो बिजोग बनाएको रहेछ अहिले त झन् भने। ए बा हो लु बाटै छैन। आमा झन्डै लडिन, आमै एक सत्तै लडिन है। अहिले त यहाँनिर डाइरेक्ट यहीँ ल्याउने रहेछ, मूल घर लाने होइन रहेछ। पहिला चाहिँ मूल घरै लाने चलन थियो, अहिले त यहाँ आइसक्नु भएछ। अब यहीँबाट के के गर्ने रहेछ। अब भाइहरू चाहिँ गइसक्यो क्या छिटो छिटो। गाइजहरू म यहाँ एकछिन फोनमा अल्मलिएर खिच्नै पाइनँ, यी भाइ पुगिसक्यो। अहिले त मूल घर जानुपर्ने रहेछ त, सिस्टमै चेन्ज भइसकेछ। बाटो चाहिँ बनाएको रहेछ पहिलाको हेरी अहिले, तर ऊ चाहिँ यो वन चाहिँ कस्तो घारी रहेछ, देवाल थान नै बनाएको रहेछ। हामी त भित्र जानु हुँदैन, गाह्रो छ। अब यहाँबाटै ल सबैजना बाटो यता रहेछ कि अहिले चाहिँ। यो चाहिँ यस्तो बाटो रहेछ। म त पर जानुपर्छ होला भने त जानुपर्ने हुन्छ है, पहिलाको जस्तो पर जानु पर्दैन।
पर्दैन क्या, घरबाटै निकालेपछि।
ए पहिलाको जस्तो पर जानु पर्दैन, डाइरेक्टै देवाल थानमा अरे अहिले त। अब यहाँनिर सिधै सिद्धो। अब हाम्रो देवाल थान यही हो। ल यति हो न हाम्रा बोका, छिट्टै सिद्धिन्छ देवाली हाम्रो त। ल यस्तो छ बाटो, यहाँ जाँदैछौँ धमाधम। यी बोकेलाई भिनाजुले डोर्याउनु भएछ है। ल बाटोबाट घुम्दै घुम्दै जाँदैछौँ हामी। यस्तो छ बाटो, हिलो हिलो। पहिला त हामी यतातिर आउनै हुँदैन थियो, अहिले चाहिँ यहाँसम्म चाहिँ जानुहुँदो रहेछ क्यारे। ल हिँड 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 हिँड। ल बोका ल लु यति हो, यति बनाउनु भएछ यसपालि यहाँनिर। ल मैले आयो है अहिले चाहिँ। बुवा त उहाँ पुग्न नि भ्याइसक्नुपर्छ त। ल बोका आए आए। ल ल सबैजना आउनु अब मूल दिने आयो। यस्तो भिड छ कि यहाँ अझै यताबाट भन्दा नि उतापट्टिबाट देखिन्छ क्या भिड, यस्तो भिड छ। अहिले एकछिनमा उता गाउँमा पनि जानुपर्छ। मेरो मन्दिर भनेको चाहिँ हाम्रो यहाँ रहेछ, यो दियो कलशहरू राख्ने ठाउँ चाहिँ यहाँनिर रहेछ हाम्रो। यो रुख चाहिँ हाम्रो मेन रुख रहेछ, मन्दिरको फेद यो चलाउनेको रुख यहाँ। अब त्यहाँनिर के के गर्ने हो, पूजाआजा गर्ने सुरु भयो काम। हाम्रो हजुरबा चाहिँ सबैभन्दा बुढो मान्छे हो क्या हाम्रो घरभरि चाहिँ, हाम्रो खानदानकै बुढो मान्छे हो। अनि त्यही भएर त्यहाँ आउनुभएछ, त्यहाँ हेर्दै हुनुहुन्छ। म चाहिँ माथिल्लोपट्टि गएर खिच्नु पर्ला जस्तो छ, किनभने यहाँबाट खिच्दा केही देखेन।
मेलैसँग राख्ने आफ्नो आफ्नो दियो।
अहिले यहाँ मिलाउनु पर्छ।
मिलाउने है। सल्काइदियो है दाइ यो। हजुर
दियो सल्काउनु
खै लाइटर मसित रह्यो नि दियो, म सल्काइदिन्छु त ल सल्काउनु त होइन।
त्यहाँ होला नि। होइन, एकछिन पछि न, अब यहाँ सबै मिलाउनु पर्छ।
ए मिलाएर
आलमहरू यता बाँधेको छैन, उयो चोया काटेर बाँध्नुपर्छ।
ए ल यो घन्टी पनि राखिदियो है, हामीले ल्याएको एउटा।
साथीहरू यहाँ चाहिँ किम्बु चाहिँ यतापट्टि पनि टन्नै हुँदो रहेछ है। अनि यता गहुँ काट्ने बेला पनि भइसकेको छ, जौ कस्तो हरियै जौ काटेको क्या। अनि यतातिर चाहिँ यो चाहिँ रोड, पहिला चाहिँ हामी यताबाट अर्कै बाटो घुमेर गएको थियौँ। यता पारी चाहिँ सुषमा छेमावती होला माथि माथि। अनि यस्तो ठाउँ छ हाम्रो, यस्तो भिड छ क्या यहाँनिर, पुरै भिडै भिडको मुनि छ। हामी पहिला चाहिँ यही भिरै भिड हिँडेर आइथ्यौँ एक वर्ष। अनि झन् हरियै हुँदैछ, पानी परे परेछ। टुङ्रा नभएको कस्तो सफा गाउँ रहेछ क्या मुरली गएर। ल यही हो हाम्रो चाहिँ। त्यहाँ कस्तो पहिरो गएछ, कत्रो ठुलो पहिरो गएछ है त्यहाँ। ल यो त दोकथली हो, दोकथली भन्छ, दोकथली। ल यही भिड हो मलाई सबसे अचम्म लाग्ने भिड। काफल खान त यहाँ भिडमा जानुपर्छ साथीहरू। ल यता हो, यता पनि छन् हाम्रा अङ्कलहरूको घर चाहिँ, हाम्रो आन्टीको घर अघि हामीसँग। गाइजहरू यता मासतिर हो है घर, अरू घर चाहिँ पुरानो पुरानो सबै यहाँबाट बसाइ सरिसक्नु भएछ, त्यही भएर यहाँ चाहिँ केही छैन, अब पुरानो घरहरू मात्र बाँकी छ। पहिला चाहिँ यताबाट लाने गरेको थियो क्या दिवाली, यहाँ सबैजना हुँदाखेरि, काकाहरू हजुरबाहरू हुँदाखेरि, हजुरबा काकाहरू हुँदाखेरि। अनि अहिले चाहिँ कोही आउनु भएन यसपालि चाहिँ। अनि त्यही भएर सुनसान हाम्रो खलक चाहिँ, जेठा बाजेको खलक चाहिँ सुनसानै छ यसपालि। अनि यो भिर हो, यही भिर हो क्या मलाई डर लाग्थ्यो यहाँको। यो पारी यस्तो छ, यहाँ अङ्कलहरू आन्टीहरू बारी घुम्दै हुनुहुन्छ। यस्तै छ गाइस, घाम लागेको छ आज चाहिँ हो भने हाम्रो दिवाली चाहिँ स्पेसल भयो, हिजोको जस्तो पानी पऱ्यो भए। ल हेलो साथीहरू, म चाहिँ यता अघिसँगै आएको आन्टीहरूको घर रहेछ। अनि त्यहाँ गएर खाजा खाएर मस्त मलाई त मोजा बुवाहरू चाहिँ, म त जहाँ गए नि साइनो लाउँदै खाने मान्छे, आज त झन् आफ्नै गाउँमा आएको, साइनै लाउनु नपर्ने, उसको छोरो भन्ने छोरी भने जस्तो भइहाल्ने आनन्दै। अनि यहाँ त झन् मस्तै भयो। अनि खाजासाजा खाएर अनि अब म जाँदैछु देहालथानमा फेरि।
यो भेटी राखिदिनुहोस् त।
मेरो
तपाईँको बत्ती कुन चाहिँ अरे? बत्ती
के त तपाईँले हेरेको अघि मैले भनिदिएको राखिसकेको छ, भेटिराखेको छ बत्तीमा सबै छ क्या बत्ती उयो हो।
भेटी मन्दिर
होस् होस्, केही गरेन, छोड्दैन छोड्दैन, त्योभित्र टिका पैसा
अब यसो गर्नु, अब यता तिन तिन भाग,
तिन भाग
तिन भाग, माथि तिन भाग, तिन कोठा, यहाँ तिन, तिन वर्ष, बिचमा तिन भाग, सबै त्यही हो। त्यहाँ बिचमा पनि त्यही हो, उता पनि त्यही हो। माथि तिन वर्ष तान्ने, त्यहाँ अलिक तल आएपछि तिन वर्ष तान्ने, त्यहाँबाट बिचमा तिन वर्ष, तिन कोठा, तिन तिन वर्ष।
त्यो उतापट्टि पनि राख्नुपर्ने रहेछ क्या, पल्लोपट्टि साइडमा छ नि त्यता पनि राख्नु पऱ्यो क्या। उतापट्टि पल्लोपट्टि पनि राख्नुपर्ने भयो क्या। त्यो खोल्न मिल्दैन अब।
यहाँ अलिकति
म छुट्याइकन गर्नुपर्छ
छुटाउनु है, यसमा छुटाउनु है, थप्ने नभए
होइन, अलि अलि पछाडि सेट भइसक्छ नि, सेट भइसकेपछि यताबाट ट्याक्क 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 छिनेर हाल्यो, एउटा निकाल्दै हुन्छ।
नभए थपेर
फेरि एउटा मात्रै होइन, तिनवटाको थप्नु पर्छ।
हो। तलको डिल कटाउनु पर्छ र उनले साथै डिल कटाउनु पर्छ।
त्यो कतिवटा बनाउनु पर्छ यो रेखी?
पोहोर पोहोर साँगुरो भएर हेर्न काँसाकुरा कुचुरो
अँ
यो 18 यहाँ,
गर्ने
अँ
कुचो अझ त्यो ठुल्ठुला भाँडा छन्, ठुलो भाँडा नराखिकन
9 त्यहाँ, 14 यहाँ।
ए कोठा त्यतिवटा कोठा बनाउनु पऱ्यो।
राख्ने हो भने खाली छ।
मिलाएर राख्ने हो भने
यहाँ बत्ती मात्रै राख्ने हो भने त टन्नै खाली छ नि ठाउँ। हामी अब पहिला तिनजनाले राखेको थियौँ भने अहिले यत्रो राख्ने भयो।
पुग्छ जति पनि पुग्छ।
अब झन् पछाडि आएर 100वटा बत्ती बाल्नुपर्ने हो भने त यो त फेरि भत्काउने कुरो भएन।
माथि डिलमा छ त ठाउँ त्यत्रो, माथि पनि राख्न पाइहाल्यो नि, राख्न पाइहालिन्छ नि वरिपरि।
माथि पनि पाइयो पाइयो पाइयो, कुनै अझै ठाउँ कुनै अझ
यो यसैसम्म छुट्यो नि, यो धर्म सबै निकाल्नुपर्छ।
धर्छ चाहिँ कुनै पनि नछुट्दा सिधा सिधा चट्ट पार्नुपर्छ।
जानुभयो त्यो
त्यो बिचमा छुट्यो भने के हुन्छ अरे, गाई बस्तु बाख्रा कुनै पनि मान्छे कहीँ गएको छ भने हो त्यस्तै छुटेको चाहिँ वारपार गर्नु
मकुन्द हजुर पनि जानुभयो त्यो।
रेखी एकदम सिधा सत्त सिधा नछुटेको चाहिँ। त्यो बुहारले भन्यो अघिलाई त्यस्तो बिचमा छुट्यो भने कहीँ हामी मरुभव हुँदा पनि बिचमा खोलाले काटेर त्यहाँबाट उता पार पार्नु पर्ने हुन्छ, बटुवा आउँदा पनि त्यो रोकिदिन्छ हामीलाई।
हाल आउँदैछ दाउरा मस्त ल्याइएछ नि।
तितेपाती
पालि ल्याएको छैन क्या,
ल्याएको छ, ल्याएको छ। अघि मनिल अङ्कलले र बद्री अङ्कलले बोकेर आउनुभएछ। उतै माथि छौ, उतै माथि छौ।
निकै चाहिन्छ।
छ छ टन्नै छ।
टन्ने चाहिन्छ।
हजुरबा, ए हजुरबाले त भेट्नुहुन्न होला। ऊ उतै माथि छ, उति पाती छ, टन्नै छ।
तिन चाहिँ कोठामा राख्नुपर्छ, बराबर गरेर राख्नु, बिचमा धेरै चाहिन्छ।
खुकुरी छ है, खुकुरी खस्ला है यता फेरि। तितेपाती त्यहाँ
माथि मैले अघि उहाँ घर उतापट्टि राखेको थिएँ
त्यही तपाईँले ल्याएको त हो नि, त्यो पुगिहाल्छ नि त्यति भए त।
है।
पुग्दैन तितेपाती।
तिन भाग लाउने है बराबर।
म त जान्न, म रेशम दाइले लिएर जानु है।
यो ठुल्ठुलो पातमा सजिलो हुन्छ भनेर छिटो पनि सजिलो हुन्छ। बिचमा ढिला हुन्छ, धेरै कोठा गर्नुपर्ने हो भने चढाउनु पनि बिचमा ढिला हुन्छ।
यसमा राम्रोसँग भर्ना गरौँ ल, यसमा नछौँ, यसमा राम्रोसँग भर्ना गरौँ है। कस्तो राम्रो देखिँदो
अल्झिँदैन न हजुरबा, तपाईँ बस्नु न हजुरबा, आरामले बस्नु। यहाँ गर्दै हुनुहुन्छ, त्यहाँ बस्नु न। दिदी अहिले त सर्दैन हजुर, बस्नुहुन्छ
फोटो खिचेर अहिले फोटो खिचेर हालेको रहेछ क्या दामी देखेको रहेछ।
गजब देख्थ्यो।
ठिक छ, बिस्तारो गरौँ ल।
यो सुरु भयो हजुर, अब सुरु भयो। अब बिस्तारै गर्दै गर्दै जानुपर्छ। कान्छा हेलो, जुत्ता लगाएर त्यहाँभित्र टेक्नु हुँदैन।
तेल हालौँ, बर्तन पनि सकिया भए थपिदियो, याद गर्नु।
तेल हालौँ। यो मान्छेले बोकेर नल्याए पनि हो, बरु 3-4 लिटर किनौँ क्या एकैचोटि। त्यो घरबाट तेल बोकेर आउनु परेन।
सबैले आँखा लाउँदा गएर जता निरे पनि याद गरिहाल्नु। यहाँ पुग्दा त 7 बजी
बाटो अप्ठ्यारो फेरि भनेर भन्छ नि, भोलि फेरि कता कता।
यता कति धेरै भेडा, वा भेडा। अब यस्तोमा पनि भेडा हुँदो रहेछ, त्यो त उसमा मात्रै भेडा पाला देखेको थिएँ मैले त। गाइजहरू भेडा,
उता गएर मूलदेवसँगै छिर्नु, पहिला अगाडि मूलदेवलाई राख्नु।
भाइ भेडा त लेखमा मात्रै पाल्छन् होइन र?
अनि अब यो मन्दिरमा कुटुम्बेरीहरूलाई छिर्न नदिउँ, आफैलाई असर गर्छ। बाहिर बस्नु पाइयो, भित्र जान पनि भएन।
भेडा गाइजहरू लेखमा पाल्ने भेडा यहाँ औलमा पनि रहेछ। अँ कस्तो मजाले पालेर छ यहाँ त।
माथि कम्पाउन्ड छ, कम्पाउन्डभित्र गएर दिवाली गर्छौँ होइन। अब हाम्रो त कम्पाउन्ड छैन, खुल्ला छ। अब हाम्रो कम्पाउन्ड यही भयो अहिले।
अहिले साथीहरू 11 बज्यो, अब बोका काट्ने बेला भयो अरे। अनि यता चाहिँ अब धुप बत्ती बाल्ने बेला हुँदैछ। अनि अब बोका काट्ने बेला भयो। अनि अब हामी यहाँबाट भाग्ने बेला भयो। यहाँ चाहिँ बोका झार्ने ठाउँ हो। हाम्रो मूल बोका काट्ने बुढा आइसक्नु भएछ।
सबै पूजा आजा पुजारीले गर्ने हो क्या, त्यहाँ त अरूले दर्शन गर्ने मात्रै हो।
ल अब हामी पुजारी बुवा उहाँ चाहिँ यी बोकेहरूको दिन आयो, अब सबै बोकाहरू यता छन्। यस्तै छ ल। यहाँ देवाली थान हो यो हाम्रो, यो रुख भोदो रुख यता यसरी राखेको छ हालमा। हेलो गाइज, के छ खबर? कस्तो हुँदैछ दिवाली?
गजब हुँदैछ, रमाइलो हुँदैछ।
नयाँ संरचना बनाएको कस्तो लाग्यो?
अब बोका काट्ने काम सुरु हुँदैछ हाम्रो बलि पूजाको लागि। अहिलेसम्म चाहिँ यसो अब तिरेकी हाल्ने, पूजासुजा गर्ने, कोठा व्यवस्थापन गर्ने त्यो काम सक्यो। अब टक्क हाम्रो बलि पूजा सुरु हुन लाग्यो। हाम्रो मूल बोको साझे बोकोबाट बलि पूजा सुरु हुँदैछ, त्यसको तयारी हुँदैछ।
नयाँ संरचना कस्तो लाग्यो त
नयाँ संरचना एकदम गजब भएको छ, जति बनाएको छ एकदम राम्रो बनाएको छ। अब अरू थप्ने कुरा हुँदैछ हाम्रो यतापट्टि यो पाखोमा पुरै, यता पाखोमा चाहिँ पुरै प्रतीक्षालय बन्छ।
यता?
अब यता माथिबाट फेन्सिङ हुन्छ पुरै घेराबार सहितको।
ए
अरू आगामी आगामी वर्षमा हुँदै जान्छ। अब त्यस्तै छ। ल
ल यहाँ छोराहरूले, भतिजहरूले, भाइहरूले पूजा गर्ने बेला आएको छ अहिले चाहिँ। ल हाम्रो दाजुभाइ खलक सबैजना।
यहाँ भीमसेन बाँकी छ, भीमसेन भाइ बाँकी छ। बाबु क्यामेराम्यान बन्नु बद्री दाइ, अब भिडियो बनाउनु पर्छ। भिडियो बनाउनु, भिडियो बनाउनु, भिडियो बनाउनु।
तिमीले अहिले भेट गर्नु फेरि छिटो आऊ यहाँ।
ल भिडियो बना है, भिडियो बना, राम्रो आएको छ भिडियो, दामी आएको छ भाइ।
भाइ मलाई तान्न सक्छौ? मलाई तान्छौ?
त्यही तलतिर होला नि।
आउनु तान्छु एकछिन। ल ल हजुरबाले टिका लगाइदिनु भयो पुजारी बाबालाई, दाजुभाइहरू।
बोलाउनु पर्छ सानो पुजारीलाई पनि लगाइदिनु पर्यो।
ए यो मूल बोको आयो।
यहाँ सानो पुजारीलाई पनि
ल आउनु आउनु, छुटिसक्नु भयो हजुर, छुटिसक्नु भयो।
खोइ खोइ
धुप अब त्यहाँ कता छ, अब नमस्कार गर्नुहोस्।
विधि विधान गर्नुपर्छ क्या।
यो बाबु तिमीले के गर्नु यहाँ बस्ने हो? बाहिर बस्ने
यतातिर न
लाइटर को छ? त्यो आगाले भेट्न आगाले भेट्न
लाइटर छैन, लाइटर।
ल हाम्रो दाजुभाइहरू यही सबैजना भोलि भोलि बिर्स्यो भने पनि खोजी खोजी हेर्नुहुन्छ भिडियो।
यहाँ दुईजना क्यामेराम्यानहरू यता हुनुहुन्छ।
यता छ, यता छ।
सक्यो होइन त अब यहाँ?
सानो गर्दा 2 मिनट बनाएको सानो, 1 मिनट मन्दिर आउने।
अरू पसाउनु पर्दैन है, यो मात्र सबै पर्साउनु पर्छ।
पर्छ पर्छ, अब यो पर्सेपछि अनि अरूको पालो।
त्यसमा हुन्छ हेर्ने कामलाई कहाँ हो विशेष गर्नुपर्छ कि अब अर्को नेक्स्ट इयर, अब नेक्स्ट सालको लागि गर्नुपर्छ कि। अब हामी दाजुभाइ
बोका पर्साउनु लागेको पर्सेन गाइजहरू, गाह्रो मान्नु त बोकाले।
छ अलिकति।
पर्छ पर्छ, टाउको टाउको
खुसी बनबडाएर ल, खुसीले गर्नु पर्यो परमेश्वर।
टाउको पर्छ कि पर्सेन?
ल ल ल लैजाउँ, ल लैजाउँ।
ल टाउको पनि पर्छ।
भयो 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 ल।
के को ल भयो।
कपडा त फेरि कपडा।
गाई त हेर्नु न, बोका त कति छिटो ल्याइ पो सकेछन्, कति छिटो छिटो हुँदो रहेछ। अब हाम्रो बोकाको पाला आयो है। यो कसको के हो? यो झोला निकाल्नु है। ल हाम्रो बोकाको पाला आयो गाइजहरू। हाम्रो हजुरबा जेठो भएर अहिले हाम्रो पहिला पालो आउँछ। अनि हजुरहरूको होला होइन? ए म यस्तो भिडमा आएर बसेको छु कि किनभने म यहाँ भिडियो बनाउनको लागि हो क्या। तर भिनाजु त काट्ने मान्छे चाहिँ खतरा हो है, त्यत्रो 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 गर्दन भएको खसी त सुई सुई काटिदिन्छन्। घरमा त एकछिनमै पर्छ ती,
पर्सिन्छ ऊ चम्किन लागिसक्यो, पर्सिन्छ, चम्किन लागिसक्यो क्या त्यो पर्सिन्छ। पर्सिन लाग्यो, पुल चढिसक्यो, पर्सिन्छ।
घरमा त एकछिनमै पर्छ त है। कति गाह्रो हुँदो रहेछ है भिनाजु बोका नपसेपछि पो।
होइन, मन्दिरमा पर्छ दिनु हो।
ओ पर्छ पर्छ अर्को अब। ल हाम्रो अब बोके गयो अब। ल पर्छ दुइटै। फाइनली 3 मिनटमा बोको पर्छ्यो बुवा, 3 मिनटमा पर्छ्यो।
त्यो ऊ डोरी छ त
हाम्रो बोके काट्दैछन् त्यहाँ। ऊ कसरी काट्दो रहेछन्, म हेर्दिनँ, म हेर्दिनँ गाइजहरू, म हेर्दिनँ। काट्यो हाम्रो बोकेलाई काट्यो। पस्छन् ठाउँ हो, थेकिन नसक्नुको छ मान्छेले कसरी उतालेर ल्याउँछन्। हाम्रो बोको थेक्न गाह्रो भयो क्या त्यहाँ धेरै, काट्न नसकेर।
यो झोलामा हाल ल।
सानो बोके पनि आयो हाम्रो।
मोहन दाईको ऊ टाउको
टाउको टाउको भाइ।
अहिले निकाल्नु सुरु भयो
तर कस्तो माथि सेरेछन् भाइ,
अर्को गएपछि ती टाउको निकाल्नु
भिनाजु हेर्नु कति माथि सेरेछन्।
मारी हुन्छ।
टाउको त आधी त्यहीँ गएछ।
ए भाइ त्यो समाउ न, खै झोला
यो सानो त
प्लास्टिक छ त दाइ हामीसँग।
ए भिनाजु लड्नु होला। यति नि त।
म चाहँदैन नि त।
ए
त्यो निकालिहालौँ न बोका,
यस्तो निकालौ न जस्ता आऊ भयो।
बोका उठाउनु न,
अब अहिले हालिदिन्छन् है, माथिबाट हालिदिन्छन्। यस्तो जस्ता माथि थिच्नु पर्यो भन। आयो आयो बोका आयो, त्यो जस्ता मिलाइदिनु, काट्छ अहिले त्यसले नत्र। आइसक्यो है आइसक्यो। यस्तो जस्ता मिलाउनु पर्यो, अब काटिन्छ त्यही जस्ताले नि। त्यो तानेर अर्को आइसक्यो, अर्को आइसक्यो फेरि। होइन होइन, माथि तान्नु, माथि तान्नु न अलिकति। त्यहाँ भिनाजुको भाइको हालत खराब भइसक्यो, ल्याउनु नसके।
हाँसेर नबस्नु यार, तान्नु।
यहाँ तान्छु म।
खै ल्याउनु। म यहाँ तान्ने भनेर बसेको। ल ए बोके अन्त
गाह्रो छ।
अब भिनाजु आमा टन्ने ग्रुपै आउनुभयो त, केबाट आउनुभयो यत्रो ग्रुपै? गाडीमै आउनुभएको? ए माथिल्लो टोलको हो तपाईँहरू चाहिँ? ए काटिसक्यो बोका, अब काटिँदैछ। भर्खर सुरु गरे हो, छिट्टै हुँदो रहेछ। ल यताबाट जान तर रगतै रगत छ। गाइजहरू अब सिधै दिवाली र हाम्रो अब एकछिनमा जाने बेला भयो। हजुरबा चाहिँ त्यहीँ हुनुहुन्छ, अब एकछिनमा आउनुहुन्छ। बोका धेरै छैनन्, त्यही 35-40वटा होला 22 धुरीको हो। यता भर्खर दिदी बहिनी टोली आउँदै हुनुहुन्छ, बुहारी दिदी बहिनी अब भर्खर आउने बेला पो हुँदै रहेछ। हाम्रो जाने बेलामा अरू आउनुभयो, के गर्नु? हजुर हामी त अब गइहाल्ने हो। होइन म त ढिला आएको। हेलो साथीहरू, अब धेरै बोका बाँकी छैनन्, 4-5वटा बोका बाँकी छन्। अब यहाँनिर त्यो पकाउने तुल्याउने के के गर्ने चाहिँ ढिला हुन्छ। अब त्यो बोकाहरू काटेर अनि हामी चाहिँ जाने हो अब होइन। दिवाली चाहिँ 12 नबजी दिवाली हाम्रो सकियो। अब यहाँ अरू अरू काम त यहीँ बस्नेहरूले गर्नुहुन्छ। पहिला पहिला चाहिँ टाउको लिएर जानलाई ढिला हुन्थ्यो अरे, यसपालि चाहिँ टाउको पनि अब पहिले झिक्ने नियम राख्नुभएछ। त्यहाँ राख्ने ठाउँ छैन क्या, टाउको राख्ने ठाउँ अलिक साँघुरो छ नि त, मन्दिर सानो छ, अनि त्यही भएर अनि टाउको पनि लिएरै जाने नियम भएछ। अनि अब चाहिँ बोका लगभग लगभग हाम्रो त कति भाइ यसपालि कतिवटा बोका थिए भाइ? भाइ थाहा छैन? 22 धुरी हो बोका चाहिँ, कसै कसैका दुईवटा छन्, त्यही भएर 30वटा जति होला नि, धेरै भए 30-35वटा होला नि। अनि एउटा मूल बोको भयो, ऊ त्यो काटेर त्यसरी त्यसरी काट्नु हुँदो रहेछ। कस्तो गाह्रो हुँदो रहेछ काट्नलाई, सेर्ने हो नि त, हाम्रो मार हान्दैनन्, अनि त्यही भएर कस्तो डर लाग्ने। हाम्रो बोको काट्दा त झन् कति गाह्रो भयो क्या, ठुलो थियो नि त। के गर्नु अब, यो नियममा आएको चली चलाउमा आएको गर्नै पर्यो है। कस्तो पिर लाग्ने, पिर लागेर पनि के गर्नु अब, खाने बानी लागेपछि गर्ने बानी लागेपछि नियममा चलेर आएको चिज गर्नै पर्यो। भर्खरै सबैजना राम्रो राम्रो भएर यता दिदीबहिनीहरू, आमाहरू, आन्टीहरू, भाउजू बुहारीहरू सबैजना भर्खर पो आउनुभयो, भर्खर दिवाली लागे जस्तो भएछ, दिवाली सकिसक्यो। अब हामी हिँड्ने बेला आइसक्यो। यता यो बोका लडाएका छन्। अब यहाँ एकजना अङ्कलहरू पनि दोलाखासम्म जाने भनेर हामी चाहिँ वेट गर्दैछौँ। ल दिवाली चाहिँ सक्यो साथीहरू, अब हामी जान्छौँ। ओके, अब अहिले जाने बेला एक दुई ठाउँमा भिडियो बनाउला, अनि त्यसपछि घर पुगेपछि घरमा भिडियो बनाउने। त्यसरी घुमाउँछन् मन्दिर, अनि लगेर ऊ पर लगेर फ्यालिदिन्छन्। यता काट्दै पर्सिँदै, हाम्रो बोको पर्सिन चाहिँ अलिक टाइम लाग्यो, अरूको त खोइ पर्सिँदै नपर्सी काटे कि क्या हो, सुइँका सुई। ल सक्यो, ल बाई बाई साथीहरू, अहिले फेरि भेटौँला। यो
अलि सन्चो भयो यार। अहिले त मलाई तर त्यो ग्यासको दबाई खाएँ, त्यो अर्को
गाइजहरू ए अहिले यस्ता बनाएर ल्याइयो लगेर, यही हो दिवाली भनेको काम, अर्को केही छैन।
दबाई खाने बनाइदिनु मलाई।
यो त यति हो। ल ल अब हाम्रो दिवाली यस्तै हो। अब घर पुग्न आँट्यौँ। अनि मन्तेले भिडियो बनाउँछ अरे, म चाहिँ बनाउँदिनँ, अब मन्तेको पालो। मेरो चाहिँ धेरै भइसक्यो, अलिअलि लास्ट लास्टतिर बनाउँछु। ल यता भिनाजु र भाइ बस्नुभएछ, हामी यति हौँ। बुबा अहिले गाडीमा आउनुहुन्छ, हजुरबा अगाडि हुनुहुन्छ,
ऊ अहिले गाडीमा हुनुहुन्छ, हामी बाइकमा जाँदैछौँ भन्नु।
बुवा चाहिँ बाइकमा आउनुहुन्छ, हामी चाहिँ